किन गृह मन्त्रालय मरिहत्ते गर्ने भन्दा कहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, त्यहीँ बसिसक्यो भनेपछि अनि प्रहरीलाई पनि आफ्नो दबावमा पारेर, सिडिओलाई दबावमा पारेर आफ्ना मूल मुद्दाहरू छन् भने त्यसलाई छिनोफानो गराउने, अदालतलाई पनि गर्न सकिने भयो।
सिडिओलाई पाइयो, अदालतलाई नै लगभग पाइयो।
पावरमा पुग्यो भने प्रहरीले पनि सुन्छ, अर्कोले पनि सुन्छ, विभिन्न चाहिँ ब्युरोक्रेसीले पनि सुन्छ, अरू सङ्घ संस्थाहरूले पनि अब नमस्कार गर्न जाने भए, मन्त्रीज्यू भन्ने भए, उसका वरिपरि लाग्ने भए।
नमस्कार, आज फेरि हामी एकचोटि जम्मा भएको छौँ। मसँग एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ र पहिलो त हामी के गर्छौँ मूलत कुरा भने राष्ट्र निर्माण नहुनुको प्रमुख कारण र कारक के हो भनेर हामी यो शल्यक्रिया ऐन 1 अन्तर्गत टिभी टुडेबाट निरन्तर प्रसारण गर्दैछौँ र गरिरहेको छौँ र विभिन्न विषय विज्ञ व्यक्तित्वहरूसँग र राष्ट्रका विषयमा राष्ट्रसेवक, बौद्धिक व्यक्तित्व, समाजसेवी यस्ता व्यक्तित्वहरूलाई हामी क्रमशः एकपछि अर्को र राष्ट्रमा निर्माण गर्नको लागि खाका तयार गर्ने र राष्ट्र निर्माणमा के त्यस्ता खालका इँटा थपे राम्रो हुन्छ भन्ने विषय र विषयान्तर गर्न र दृष्टिकोण राख्नका लागि हामी निरन्तर विज्ञ व्यक्तित्वहरूलाई बोलाउँछौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ स्टुडियोमा 30 वर्ष राष्ट्रमा प्रहरी सङ्गठन प्रशासन चलाएर एकदमै सेवा दिनुभएका आदरणीय व्यक्तित्व सर्वेन्द्र खनालज्यू र उहाँलाई म एकदम सिधा स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार। सन्चै हुनुहुन्छ?
हजुर ठिक छ, ठिक छ।
एकदमै। आज हामी एउटा अलिकति समय सापेक्षिक रूपमा, किनभने गृह र गृह प्रशासन र हजुर 30 वर्षसम्म राष्ट्रको एउटा कर्मठ सङ्गठनको एउटा प्रमुख भएर चलाउनु भएको, म कहाँबाट प्रश्न सुरु गर्न चाहन्छु भनेदेखि यो राष्ट्र निर्माण नहुनुको तपाईँ एकदम अलिकति विद्वत व्यक्तित्व पनि हुन्छ, यो पछिल्लो चरणमा राजनीतितिर पनि अलिकति आफूले विशेष चासो राखिरहनु भएको छ।
हजुर,
राष्ट्र निर्माण नहुनुका तिनवटा प्रमुख कारणहरू के जस्तो लाग्छ, एकदम टु the पोइन्टमा बताइदिनु न।
अब तिनवटा प्रमुख कारणमा सबभन्दा पहिला त गुड गभर्नेन्स नभएको, ब्याड गभर्नेन्स भयो होइन। अब यो भित्र चाहिँ अब सर्भिस डेलिभरीदेखि रुल अफ लदेखि ट्रान्सपरेन्सीका विषयहरू यसमा हुन सकेनन्, जसले गर्दा एउटा क्रेडिबल गभर्मेन्ट नबनिँदाखेरि त्यसमा पब्लिकले जुन अपेक्षा गरेको थियो त्यो अनुसारको हुन सकेन भन्ने मलाई लाग्छ।
हजुर
अर्को जुन असाइन्ड एउटा रेस्पोन्सिबिलिटी छ, ड्युटी छ, त्यसतर्फ चाहिँ सबैले त्यसमा केन्द्रित हुनुपर्ने, जसका कामहरू नियम होइन कानुनले जसलाई असाइन गरेको छ त्यो चाहिँ कामहरू सम्पन्न गर्ने भन्दा पनि आफ्नो भन्दा पनि अर्काको विषयमा चाहिँ बढी चासो राख्ने र आफ्नो काममा चाहिँ कम दिलचस्पी हुने, यो विषयहरू एउटा छ।
हजुर
र यो अर्को चाहिँ के भने यो करप्सनको उसमा जति गयो नि हाम्रा रिसोर्सेसहरू जति एलोकेट भएका थिए, जति भएको छ, जुन हाम्रो इकोनोमिक साइज छ, जुन हाम्रो देशले एउटा इकोनोमिक रिफर्म अथवा भनौँ न ग्रोथ, इकोनोमिक ग्रोथ गर्नका लागि जुन किसिमको बजेटको साइज छ त्यो मात्रै सदुपयोग गर्यो, प्रपर युटिलाइज गर्यो, अप्टिमम युटिलाइज गर्यो भने देशले चाहिँ एउटा इकोनोमिक ग्रोथ होइन, जीवनस्तर उकास्नेदेखि नागरिकको र राष्ट्रको चाहिँ भनौँ न यो जिडिपी ग्रोथदेखि लिएर नेसन डेभलपमेन्टको चाहिँ एउटा अहिले विकासशील राष्ट्रको रूपमा चाहिँ हामीले कम्तीमा पनि हेर्न सक्थ्यौँ।
हजुर
अब यो विषयहरू के हो भने धेरैजसो पोलराइज भयो क्या सोसाइटी, त्यसमा चाहिँ धेरैजसो पोलिटिकलाइज भयो, पोलिटिसाइज हुन्छ नि हरेक कुराहरू। तपाईँको चाहिँ गभर्नेन्समा हेर्नुहोस् न, ब्युरोक्रेसीदेखि होइन अन्य इभन सुरक्षामा समेत बेला मौका धावा बोल्नेदेखि विभिन्न सङ्घ संस्थादेखि त तपाईँका यो नागरिक समाज इभन तपाईँका चाहिँ नि हरेक पक्षहरू चाहिँ के हो भने पोलराइजेसनको क्रममा बढी भयो, जसमा चाहिँ नि ध्रुवीकरण हुँदै गर्दाखेरि राजनैतिक पार्टीको संरक्षणमा बढी चाहिँ नि गतिविधिहरू, अवाञ्छित गतिविधिहरू होइन, भ्रष्टाचार जन्य गतिविधिहरू चल्दै गर्दाखेरि यो प्रोटेक्सन गर्ने एउटा जुन संस्कारको रूपमा रह्यो आफ्ना नजिककोलाई, त्यसले गर्दाखेरि देशले के भन्दा त्यो इकोनोमी अथवा चाहिँ त्यो फिनान्सियल जुन चाहिँ नि कन्सटेन्ट हुँदा हुँदै पनि जुन त्यो आयतनमा हामीले चाहिँ एउटा विकासको फड्को मार्नुपर्ने हो त्यो हुन सकेन भन्ने मलाई लाग्छ।
यहाँनिर के एउटा राखौँ भन्दा गृह प्रशासन र गृह मन्त्रालयले अथवा गृहमन्त्रीले तपाईँ मौजुदा आइजिपी भइरहँदा तपाईँलाई कतिवटा त्यो काम कारबाहीप्रति अथवा ड्युटी जवाफदेहिताप्रति इन्टरफेयर गरेको पाउनु भएको छ?
अब एउटा कानुनकै के चाहिँ कस्तो चाहिँ निर्माण गरिएको छ भने प्रावधान पनि कतिपय अवस्थामा गृह मन्त्रालयमा बाट नै होइन सरुवा वा बढुवा होइन अन्य चाहिँ करियर डेभलपमेन्टका कुराहरू चाहिँ त्यहाँ लगेर थेग्रिएको पनि छ।
ओके, तपाईँको संरचना भत्काइदिन्छन्।
केही केही चाहिँ भन्नुहोस् न एसएसबीदेखि माथिको अवस्थामा हामीले भन्नुपर्दा अब त्यसले गर्दाखेरि के छ भने उनीहरूको नियन्त्रणमा अलिक बढी छ।
हजुर
जुन सङ्गठन जसरी चल्नुपर्ने हो सङ्गठन प्रमुखको हिसाबले त्यसलाई स्वायत्त छोड भनेको होइन, त्यसलाई एउटा कन्ट्रोल मेकानिजम नियन्त्रण गर्ने पक्कै पनि हुन्छ, काहीँ पुलिस स्टेट गरौँ भनेको पनि होइन। तर ती प्रयासहरू चाहिँ बेला मौका त्यो कारणले गर्दा कहिले कुन गभर्मेन्ट आउने, फेरि के भन्दा अनस्टेबल गभर्मेन्टहरू पनि होइन, पोलिटिकल इन्स्टेबिलिटीको हिसाबले पनि गभर्मेन्ट चेन्ज हुने होइन, टाइम एन्ड अगेन आइराख्ने, फ्रिक्वेन्टली चेन्ज हुँदाखेरि के हुन्छ भने त्यो गृह मन्त्रालयको गृहमन्त्री अथवा सरकारको प्रमुखले होइन, प्रधानमन्त्री नै कति चेन्ज भए उनीहरूको आफ्नो इन्ट्रेस्टमा होइन त्यो विभिन्न सङ्गठनलाई अझ कुरै गर्दा नेपाल प्रहरीलाई पनि त्यसतर्फ उनीहरूको अनुकूल बनाउने जुन प्रयास गरिन्छ त्यो नै के हो भने त्यसलाई हजुर अहिले बढी नै देखिन्छ, बढी नै छ।
हजुर। तर पछिल्लो चरणमा त चरम भयो नि यो, होइन? त्यस्तो बढी नै छ होइन? अब यो अलिकति यसमा जोड्दै जाँदाखेरि जस्तै तपाईँलाई मौजुदा आइजिपी हुँदै भइरहँदा तपाईँले कुनै दिन आफ्नो एउटा स्ट्रेन्थ लिएर विमति राख्नु भएको थियो गृहमन्त्री या प्रधानमन्त्रीलाई?
विमति भन्दा मेरो काम गर्ने नेचर चाहिँ जे काम हो म स्ट्यान्डका साथ गर्थेँ।
एउटा स्ट्यान्ड हुन्छ नि।
मलाई त्यसमा यो हुँदैन भन्ने भएन, म त्यस कारण अहिले भन्ने गर्छु।
ओके,
जस्तो भन्नुहोस् न, पुलिसलाई असाइन गरेको म्यान्डेटरी टास्कहरू छ नि होइन, त्यो बाहेक अरू डेभलपमेन्टल एस्पेक्टमा अरू सङ्घ संस्थासँग कानुन एक्जिक्युट गर्ने इम्प्लिमेन्ट गर्ने सन्दर्भमा पनि सहयोगी भूमिका गर्ने काम हो प्रहरीको अथवा गृह मन्त्रालयको कोअर्डिनेटेड भूमिका हुन्छ, कोअर्डिनेसन गर्ने भने मलाई चाहिँ सही काम गर्नका लागि यो काम गरेँ भनेर मैले भन्ने गर्थेँ, ब्रिफिङ गर्ने गर्थेँ अथवा जाहेरी भन्नुभयो भने त्यो गर्ने गर्थेँ।
ओके
न यो काम गर्नका लागि मलाई यो भनेर सोध्ने चाहिँ मेरो चलन थिएन।
ओके।
अब यो चाहिँ अब कतिलाई होइन होइन कि जस्तो पनि लाग्छ होला, त्यस्तो प्रस्तुत गर्नुहुन्छ, तर वास्तवमै त्यही हो।
अहिले भन्नलाई भनियो तर गर्न गर्नुहुन्थेन भन्ने जस्तो लाग्ने सम्भावना छ भन्ने कुरा आयो।
सम्भावना छैन, हामीले त छैन। मानिसले हेर्दा चाहिँ यो सम्भव छ र भने जस्तो, किनभने कुनै कुनै कालखण्डमा अब बढी चाहिँ अहिले भनौँ भने राजनीतिक उसमा बढी चल्ने अथवा सङ्गठन प्रमुख पनि तदनुरूपको इन्ट्रेस्ट अनुसार सर्भ गरिदिने होइन, गृहमन्त्री अथवा मन्त्रालय अथवा सरकारकै नचाहिने कामहरूलाई, नचाहिने काम त आदेश हुँदैन नि, नचाहिने कुरो पनि आदेश हुन्छ र कानुन सम्मत हुनु पऱ्यो, विधि सम्मत हुनु पऱ्यो नि।
अब एउटा कन्टेम्पोरेरी
र सही काम गर्नलाई चाहिँ ठिक हो होइन, आदेश हुन सक्छन् राम्रा काम गर्नका लागि भन्ने चाहिँ मेरो बेसिक र फिलोसफिकल मेरो एउटा भन्नु हो भने अप्रोच मेरो त्यही हो।
अच्छा, हजुर हजुर, प्लिज प्लिज, हजुर।
हजुर।
म अलिकति यसमा अलिकति यो अब यो जो अहिले समसामयिकमै त हामीले कुरा गर्नु पऱ्यो, किनभने यो राष्ट्र निर्माणको पनि कुरा छ। राष्ट्र निर्माणमा त्यो व्यथिति भएका त्यो सिस्टमहरू चाहिँ एसओपिजमा नआएका कुराहरूलाई त उजागर गर्नै पर्यो। मौजुदा अहिले भइरहनु भएको आइजिपी बसन्तबहादुर कुँवरले जुन संसदीय समितिमै गएर चाहिँ नि रवि लामिछाने निर्दोष भनेको छ, यो प्रोपोगान्डा के हो र अहिले फेरि त्यही व्यक्तिलाई चाहिँ लगेर चाहिँ नि जेलमा अथवा हिरासतमा प्रहरी चाहिँ नि उसमा राखिरहेछ। अब यो पूर्व आइजिपीको हैसियतले यो कुरा के हो अथवा तपाईँ त्यहाँ भइदिए भए के हो, यो एकचोटि अलिकति प्रकाश पार्दैन, जनताले एकदमै क्युरियोसिटीमा हेरिरहेछन् के यो।
एकदम क्वेसन एकदम होइन सही छ। तपाईँले म भएको भए त्यसरी यो केही छैन भन्थेन, कसैको प्रेसरमा दबावमा प्रभावमा म पर्थेन, म चाहिँ स्पष्ट त्यही छु। र अब रह्यो उनले किन भने र फेरि अहिले आएर के देखियो भन्ने चाहिँ त्यतिखेर आइजिपीले अहिलेसम्म देखिएन भन्नु एउटा तर्कसङ्गत हुन्थ्यो होला होइन, फ्याक्ट्सहरू एभिडेन्सहरू पाएको छैन भने के देखिन्थ्यो मैले हेर्दा चाहिँ।
ओके, हजुर,
त्यसरी एकदम आउटराइटली यो छैन भन्ने फेरि अहिलेको अवस्थामा त अब समय केही पनि बितेको पनि छ, अब त्यो खालको प्रेसर र चाहिँ त्यो उसमा भएको देखिन्छ।
अब यस्तो 28-30 वर्षसम्म एउटा एकदमै कतिवटा एक्जामहरू पास गरेर कति इन्सपेक्टरदेखि कति तहहरूमाथि जाँदै गर्ने एउटा आइजिबी त एउटा इमोसनल, एउटा अलिकति अनस्टेबल या एउटा अलिकति चाइल्ड एक्ट गर्न त हुँदैन होला नि त।
उहाँ चाहिँ
केही सुझबुझ भएर त बोल्न पर्ने होला नि त होइन? आइजिबी साहबहरूले पनि बोल्दाखेरि कि यो मान्छे दोषी छ या देखिया छैन, अनि फेरि त्यसैलाई फेरि कन्ट्रोभर्सी रूपमा राख्ने, अनि यस्ता खालका व्यतिथि हुँदाखेरि अब तपाईँ हामी जुन राष्ट्र निर्माण गर्ने एउटा चाहिँ अभियान गर्न खोज्यो भनेदेखि त्यसले संस्थागत गर्ला त पूर्व आइजी साहब?
तपाईँले हेर्नुहोस् न, संसदबाटै त्यतिखेर तत्कालीन प्रधानमन्त्री प्रचण्डजीले भन्नुभयो यसमा केही छैन भनेर।
ओके।
उहाँले के भन्नुभयो पछि फेरि passing buck on to others भने जस्तो केही कुरा ठिक भएन भने मलाई त त्यही ब्रिफिङ भएको थियो। यो यहाँ एकाउन्टेबल अघि मैले राखेँ नि, के भएन भन्दा त्यो रेस्पोन्सिबिलिटी बियर गर्ने पनि नभए माने भएनन् होइन, त्यो अकाउन्टेबल पनि नहुने क्या, जे मन लाग्यो पनि भनिदिने, तपाईँलाई जतिखेर जे समयमा उपयुक्त लाग्छ तपाईँको आफ्नो लागि ठिक हुन्छ त्यो कुरा बोलिदिने भए त्यसको अकाउन्टेबिलिटी हुनु पऱ्यो नि त।
हजुर।
नचाहिने कुरो गरेकोलाई चाहिँ त्यसलाई कारवाही हुनुपर्छ, त्यो सजायको भागीदार बनाउनुपर्छ।
ओके,
हो, त्यो सिस्टम चाहिँ रहनुपर्छ यहाँ। यो नभएपछि मनपर्दी चल्दै गयो।
त्यो डेभलप हुनुपर्छ।
अब तपाईँलाई त्यतिखेर त्यही भएर त प्रधानमन्त्री हुनलाई मरिहत्ते गर्ने पनि त त्यही हो नि। यहाँ यही कुरा नै ठ्याक्कै रिलेट गर्नुहोस् न, सान्दर्भिकता त यही जोडिन्छ। त्यतिखेर त्यो कुरा ठिक छ कि छैन भनेर त्यसलाई तत्कालीन चाहिँ नि इन्फर्मेसनका स्रोतहरूलाई उहाँले कसलाई सोध्नुभयो भनौँ, त्यो गलत सूचना प्रवाह गरेको छ, गलत सूचना चाहिँ उहाँलाई फिड इन गरेको छ भने कारवाही गर्नुपर्छ नि त। त्यसरी राज्यप्रति नै होइन कसैले पनि ढाँट्ने, कसैले पनि जे मन लाग्यो गर्ने अथवा यसको चाहिँ दुरुपयोग गर्ने यो त पाइँदैन नि। यही कुरा हामी भन्दै आएका छौँ। अब रहँदाको अवस्थामा त्यो गरियो होइन, गर्न दिइएन, दुरुपयोग हुन।
हजुर।
अब अहिलेको अवस्थामा कहीँ हुँदाखेरि हामीले बाहिर बसेर हेर्दै गर्दा तपाईँ हामी जस्तो अहिले त म बाहिरै बसेर हेरिरहेको छु र त्यहाँ बसेको केही अनुभव र त्यतिखेर कसरी चल्छ भन्ने हिसाब र कतिपय अफिसरहरूको यसो किन आफै बस्दाखेरि पनि सुपरभाइजर हुँदाखेरि होइन त्यतिखेरको हिसाबमा केही कुराहरू त बुझेका छौँ नि अफसरहरूको बानी व्यवहार पनि।
हजुर हजुर
अब यी कुराहरूले गर्दा मलाई चाहिँ के लाग्छ भने अमुक कोही पनि जोसुकै आए तापनि प्रहरी सङ्गठनको नेतृत्व गर्नेले उसले आफ्नो कमान्डमा लैजाने हो, नचाहिने कुरा गर्नु हुँदैन। जहाँ भनौँ न यो सुरक्षा भन्ने त संवेदनशील विषय छ नि त, अब त्यसमा अपराध जोडिरहेछ होइन, मानिसको त के भने डिग्निटीसँग जोडिएको विषयहरू छ नि, जे मन लाग्यो त्यही गरिदिन पार्ने गर्न थाल्यो भने त नागरिक स्तरमा त एकदम त्यसको होइन त्यो नचाहिने खालको चाहिँ इम्प्रेसन बढ्छ।
हजुर, एक्ज्याक्टली।
अनि त्यसपछि मान्छे के हुन्छ, मान्छे राज्यप्रति नै तिरस्कारको हिसाबले चाहिँ हेर्न थाल्छ। त्यस कारण कुरो चाहिँ त्यो ठाउँमा बसेपछि तत्त ठाउँकाहरूले जवाफदेहीपूर्ण तरिकाले चाहिँ सबै व्यवहारहरू काम कारबाहीहरू हुनुपर्छ भन्ने हो।
भनेपछि सेन्स अफ रेस्पोन्सिबिलिटी हुनु पर्यो, त स्टेटमेन्ट अफ फ्याक्ट हुनु पर्यो।
हुनु पर्यो।
अब यही धरातलमा अलिकति लास्ट यसलाई सकाइहालौँ, अनि त्यसपछि अर्कोमा यहाँनिर एउटा यही धरातलमा बसिरहँदाखेरि अब जस्तै हजुरले 30 वर्ष राष्ट्रलाई सेवा दिइरहँदाखेरि अर्गनाइजेसनल अडिट गर्दा जुन अब बाहिर आइसकेपछि त माइक्रो एनालाइसिस गरिन्छ, किन त्यहाँ बस्दाखेरि अर्कै खालको हुन्छ एउटा मापदण्ड, जवाफदेहिता त्यहाँको अर्कै खालको हुन्छ संस्थाप्रति। बाहिर निस्किसक्दाखेरि तपाईँलाई अब के त्यस्तो लाग्छ कि गृह प्रशासन या गृह यो हाम्रो प्रहरी प्रशासनलाई चाहिँ नि दुईवटा तिनवटा कुराहरू यो भयो भने चाहिँ नि यो एउटा हामी किनभने पार्ट पार्ट केलाइरहेको छौँ यिनीहरूले, र यो पार्टमा चाहिँ नि तपाईँ एउटा विज्ञता दिँदा तपाईँको दृष्टिकोणमा तिनवटा कुराहरू यो भइदियो भने सङ्गठन यो अडिट भन्छ नि त्यो राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई?
राइट राइट। सबभन्दा त अब पहिला सङ्गठनको प्रमुखकै चयन गर्दाखेरि होइन त्यो राम्रो खालको हुनुपर्छ, जसले डेलिभरी गर्न सक्छ, जसले ट्र्याक रेकर्ड हेरेर उसका आफ्ना गतिविधिहरू होइन उसको पर्फर्मेन्स अप्रेजल राम्रोसँग गरेर कसले सङ्गठन चाहिँ हाँक्न सक्छ होइन कमान्ड गर्न सक्छ भन्ने विषय एउटा रह्यो।
ओके, हजुर,
त्यसैमा पनि कहिले कहिले यहाँ गलत अभ्यासहरू पनि कहिले भएका छन् होइन।
भएका छन्,
त्यसले गर्दाखेरि के भन्दाखेरि त्यसले त समग्र त आइजीले सङ्गठन प्रहरी महानिर्देशक मात्र होइन खाने भन्ने विषय त होइन नि, जाहिर खाने मात्र कुरा होइन नि।
होइन,
यसको चाहिँ तपाईँको नचाहिने कामहरू गर्दै गर्दा त्यसको भनौँ न एफेक्ट त कन्सिक्वेन्स त नराम्रो आउन सक्छन्, जसले गर्दा सम्पूर्ण नागरिकले चाहिँ त्यसलाई बेहोर्नु पर्ने हुन्छ, राष्ट्रले बेहोर्नु पर्ने हुन्छ।
त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा मूलभूत छ भने अर्को के छ भन्दाखेरि सङ्गठनलाई बढी अकाउन्टेबल बनाइदिनुपर्छ। गृह प्रशासनले आफूले आफ्नो अनुसारको चलाउने भन्दा पनि होइन, त्यहाँ तपाईँका प्रशासनिक जुन काम कारबाहीहरू हुन्छ प्रहरी महानिरीक्षकलाई नै होइन बढी अधिकार चाहिँ प्रत्यायोजन अधिकार दिएर अधिकार प्रत्यायोजन गरेर त्यो अनुसारको उसैलाई नचाहिने कामहरू भयो भने चाहिँ उसले मोनिटरिङ गर्ने ओभरसाइट मेकानिजम गृह मन्त्रालय बस्नुपर्छ।
हजुर, प्रत्यायोजित गर्नु पर्यो। ओके।
अनि त्यसले के भन्दा यो काम ठिक भएन भनेर भन्न सक्ने होइन, करेक्सन गर्नुपर्ने, त्यसरी जानुपर्ने हो। अब निटिगिटीमा गएर तपाईँलाई चाहिँ यो काम गरिदिने, सरुवामा यो गरिदिने, बढुवामा यो गरिदिनुहोस् भन्ने प्रेसर गर्ने भएन भने अर्को उसलाई चाहिँ बढी क्या होइन काखी च्याप्ने, अनि ऊ माथिको फेरि थ्रेट चाहिँ क्रिएट गर्न खोज्ने यावत छ नि त। अनि यो खालको जुन चाहिँ नि इन्सेक्योर्ड खालको चाहिँ फिलिङ्स हुन्छ नेतृत्वलाई, त्यो पनि रोकिनुपर्छ। अर्को चाहिँ तपाईँको जसको जेसुकै होस्, मलाई त के भन्ने गरेको छु भने प्रहरीमा जागिर खाएको त आफैले हो, आफै उसमा कम्पिटिसन गरेर गरेर आयो।
हजुर हजुर
कसैका नचाहिने कुरालाई आदेशको रूपमा मान्नै जरुरी छैन। सरुवा भए पनि कहीँ होला, जानुहोस् न, तयार हुनुहोस्। जागिर खानु नचाहिने काम गर्दा, राम्रो काम गर्दा गर्दा देशका लागि नचाहिने काम गरेर गर्दा कारबाही हुनु केही भएन, तर राम्रो काम गरिरहेछ, राष्ट्र र नागरिकप्रति जवाफदेही भएर होइन, वफादार भएर होइन, त्यसप्रति इमान्दारपूर्वक आफ्नो निष्ठापूर्वक काम गरिरहेछ भने त्यो कसैसँग पनि डराउनु पर्ने अवस्थै छैन। यो कुराको चाहिँ सबै उसमा प्रहरी अफसरहरूमा अथवा प्रहरी महानिरीक्षकसँग त्यो हुन जरुरी छ। आइजिपी भइसक्यो त राम्रो काम गर्नका लागि गरे भइगयो नि, भोलि सधैँ आइजिपी बसिरहनु पर्ने पनि होइन, बसिन्जेल राम्रो काम गर्न त सकिन्छ त। त्यसको के हुन्छ भने एक्जाम्पल सेट हुन्छ सबैलाई, अरूलाई पनि त्यो खालको एउटा निरन्तरता पनि एउटा जानु होइन लैजानुपर्छ। किनभने त्यो भनेको त सधैँ संस्थागत एउटा होइन सुधारका कुराहरूमा जाँदै गर्दा त केही स्टेप त थप्नु पऱ्यो नि, केही उहाँहरूले होइन केही योगदान त गर्नुपर्छ नि।
हजुर
त्यसमा डराउनुपर्छ भन्ने विषय पनि छैन। किन चाहिँ होइन उहाँहरूको चाहिँ प्रभावको त्यो दबाबमा पर्छन्, त्यो चाहिँ जरुरी छैन पनि भन्छु। यी तिनवटा कुराहरू राम्रोसँग लग्यो भने मलाई लाग्छ यो सबैलाई भनौँ न, यो चाहिँ डिस्क्रिमिनेटरी जुन चाहिँ खालको काम कारबाहीहरू हुन्छ त्यो पनि हुँदैन, कसैप्रति इनइक्वालिटीहरू जुन जन्माउँछ त्यो पनि हुँदैन। सबैलाई एउटा समान व्यवहार, कानुन सबैलाई समान छ भनेपछि तपाईँको प्रधानमन्त्रीदेखि सबैलाई समान छ। फौजदारी अभियोगमा लागेका छन् भने सबैलाई हेर्ने दृष्टिकोण एउटै गर्नुहोस् होइन, सकियो त।
हजुर हजुर।
त्यसमा मानिसले हेर्ने त अहिलेको ट्रान्सपरेन्ट युगमा त सबैले त्यसको अडिट गरिरहेछन्, पब्लिक अडिट भइरहेछ, मिडियाले अडिट गरिरहेछ, सामान्य नागरिकहरूको होइन सबैले चाहिँ ट्रान्सपरेन्ट युगमा अडिट गरिरहेछन् भनेपछि सही काम गर्दाखेरि त मलाई लाग्छ केही पनि त्यसको डराउनुपर्छ भन्ने लाग्दैन।
अब मैले अर्को एउटा सानो प्रसङ्ग अहिलेको जोडिरहँ, किनभने अहिले कन्टेम्पोरेरी इस्युजहरू छ।
हजुर,
एउटा त एक ग्रुपहरू अथवा एक राष्ट्रप्रति विमति या राष्ट्र सञ्चालन गरेका असक्षम नेतृत्वहरूले यस्ता यावतहरू प्रोज एन्ड कन्स गरेर सडक आन्दोलन भइरहेको छ। सडक आन्दोलनको नाममा र अलिकति सूचनाको प्रवाह गर्ने नाममा तपाईँ हामीले थाहा छ, दुर्गा प्रसाईदेखि लिएर अरू साथीहरू, डाक्टर निकोलसहरूदेखि लिएर राजावादीहरू धेरै त्यस्ताहरू तह र तब्काका, कहिले बङ्गलादेश बनाउने भन्छन्, कहिले के गर्छु भन्छन्, कहिले सडकमा आइरहेछन्, कहिले नाङ्गै हिँडिरहेछन्। तपाईँलाई मैले दुईवटा चिजबाट यसमा जोडेँ। एउटा, अब हामीले देखेको परिकल्पना गरेको नेपाल के यस्तै रूपमा चाहिँ संस्थागत रूपमा विकसित भएर चाहिँ अब हामीले चाहिँ केही राज्य संस्थालाई करेक्सन गर्न पर्यो भने यस्तै गर्ने हो, या तपाईँ पछिल्लो चरणमा अलिकति संवाहकको रूपमा पनि हिँडिरहनु भएको छ, राजनीतिज्ञ रूपमा पनि हिँडिरहनु भएको छ, प्रहरी प्रशासनको पनि अनुभव लिनुभएको छ, यो अवस्थामा एउटा अग्रगामी सोच कस्तो हुन्छ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई राजनीतिक पार्टबाट, प्रहरी प्रशासनको अनुभवको पार्टबाट, यो अहिले जुन घटनाहरू क्रमहरू बढिरहेछ देशमा?
सबैभन्दा बढी हामी राजनीतिक मात्र गर्नुतर्फ सबै उद्धत भयौँ एक।
एक।
त्यसले गर्दा अघिको मैले राखेँ सबै चाहिँ पोलराइज्ड भयो, ध्रुवीकरण भयो, सबै कुरामा राजनैतिक हाबी हुन थाल्यो होइन। त्यसले गर्दा यो एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू भन्ने जुन हुन्छन् त्यो पहिला पनि चाहे पञ्चायतमा भन्नुहोस्, चाहे राणामा भन्नुहोस्, चाहे तिनै कारणले गर्दाखेरि धेरै जसो धराशयी भएका हुन्। भने लोकतन्त्र आइसकेपछि त्यो ट्रान्सपरेन्ट रूपमा अकाउन्टेबल बनाएर अगाडि बढाउनु पर्ने विषयहरू जुन थिए त्यो नभएर केही मुठी भन्छ नि, केही मानिसहरूको नियन्त्रणमा अर्थतन्त्र पनि रहने, केही जत्थाको हातमा नियन्त्रणमा प्रशासनिक कुराहरू पनि रहने र तिनीहरूले गरेको गैर कानुनी आर्जन गरेको सम्पत्तिबाट सरकार समेत बनाउन सक्ने सम्मको तागत जब हुँदै जान्छ अनि मानिसमा वितृष्णा हुन्छ र त्यो पोलिटिकल सिस्टम चाहे जोसुकै होस् त्यो सिस्टमसँग नै मानिसले वितृष्णा भइसकेपछि एउटा अल्टरनेटिभ एउटा ऊ खोज्दै जानु स्वाभाविक हुन्छ।
हजुर
तसर्थ यसमा हुनुपर्ने के हो भने भ्रष्टाचारजन्य भ्रष्टाचारहरू गर्नेहरूलाई सख्त कारवाही, स्ट्रिन्जेन्ट एक्सन्स लिनुपर्छ
हजुर
होइन। तेरो मेरो नभनिकन प्रशासनिक शुद्धता हुनुपर्छ होइन, रुल अफ ल मेन्टेन हुनुपर्छ होइन। धेरै जसो हुनुपर्ने आर्थिक गतिविधि आर्थिक समुन्नत हुनेतर्फ केन्द्रित हुनुपर्ने ठाउँमा सधैँ नै सरकार बनाउनेतर्फ मात्र लागिरहेको राजनैतिक पार्टीहरू जो उसमा छन्, पार्लियामेन्टमा छन्, त्यो त्यसैमा उद्यत रहेको धेरै देखिन्छ, जसले गर्दा राजनैतिक अवस्था लोकतान्त्रिक परिवेशमा आइसक्दा, गणतान्त्रिक परिवेशमा आइसक्दाखेरि त अब जनताको जीवनस्तर उकास्नेतर्फ, क्वालिटी अफ लाइफ सुधार्नेतर्फ होइन, हाम्रो यो आर्थिक चाहिँ यो मन्दीलाई चाहिँ उकास्ने, राम्रो समृद्ध बनाउनेतर्फ केन्द्रित हुनुपर्ने गतिविधिहरू केन्द्रित हुनुपर्ने ठाउँमा होइन, चाहे तपाईँको यहाँ इन्टरनल इन्भेस्टमेन्टका कुरा हुन्, चाहे फरेन इन्भेस्टमेन्टका कुरा हुन्, त्यसलाई फेसिलिटेट गरिदिने, त्यसलाई आउने वातावरण बनाइदिने, नागरिकलाई सहज रूपमा सर्भिस डेलिभरी गरिदिने, उनीहरूका भएका फन्डामेन्टल राइट्सहरूलाई चाहिँ होइन सहज रूपमा उनीहरूले आफ्नो उपयोग गर्न पाउने वातावरण हुने, कसैलाई भनसुन गर्न नपर्ने, सबैलाई पहुँचको जसको पहुँच छ कसैको छ भने चाहिँ उसले न्याय पाउने, न्याय मात्र पाउने होइन, अन्याय गर्न समेत उसलाई चाहिँ छुट हुने होइन।
हजुर हजुर हो
यी सबै कुराहरूले गर्दा के हुन्छ भन्दाखेरि व्यवस्था जुनसुकै भए तापनि त्यो वितृष्णाले गर्दा एउटा बाटो खोज्छ नि होइन, किनभने जहाँ पनि हामीले रुममै पनि एउटा भेन्टिलेसन राख्नु, बाटो त खोज्छ।
हजुर
त्यो बाटो खोज्ने विषय चाहिँ आइरहेको अझ बढी अहिले सशक्त रूपमा बाहिर आइरहेको आवाजहरू आइरहेको चाहिँ मैले होइन अनुभूत गरिरहेको छु। त्यसकारण यी कामहरू जुन जनताको एसपिरेसन हुनु स्वाभाविक पनि हो नि, अपेक्षा हुनु स्वाभाविक होइन र।
एकदम सही।
यत्रो चाहिँ लडेर शहादत प्राप्त गरेर शहीद भएर होइन, तिनका परिवारहरू विखण्डित भएर होइन, त्यो यो छिन्न भिन्न अवस्थामा रहँदा रहँदै पनि सहिरहेको अवस्थाले, किनभने नागरिक केही केही अब जीवनस्तर उकास हुन्छ कि, राष्ट्रको छवि राम्रो आउँछ कि होइन, बाहिरै काम गर्न जानेहरूले गरेर नेपालबाट आउँदा अलिकति राम्रो देशबाट आयौँ भनेर बाहिर भन्दाखेरि एउटा शिर उच्च हुन्छ कि होइन। आखिर त मानिसको जीवन भनेर त डिग्निफाइड जीवन बताउनु खोज्छ नि त, बिताउनु खोज्छ नि होइन।
हजुर
यी कुरा नभइराख्दाखेरि यो आउनु स्वाभाविक हो भन्ने मलाई लाग्छ। त अब यसले यो सरकारदेखि, विगत सरकारदेखि भनौँ न अहिलेसम्म लोकतन्त्र प्राप्त भइसकेपछि होइन, जुन किसिमको चाहिँ तपाईँको यो चाहिँ पर्फर्म गर्नुपर्ने हो, सरकारले गर्नुपर्ने हो, राज्यबाट जुन किसिमको चाहिँ होइन पब्लिकको एसपिरेसनहरू होइन, पिपुलको एसपिरेसनहरूसँग चाहिँ त्यो सेन्टर्ड भएर त्यहाँ केन्द्रित भएर पिपुल फ्रेन्डली भएर जनसहभागितामूलक एउटा चाहिँ होइन दिगो व्यवस्था, दिगो चाहिँ तपाईँको विकासका लागि लाग्नुपर्ने कुराहरूमा केन्द्रित हुनुपर्ने ठाउँमा अन्यत्रै अल्झिरहेको हुनाले फेरि पनि के भन्दा अब फेरि व्यवस्था परिवर्तन भन्ने अहिले यहाँलाई आउनुभयो नि, स्ट्रिटमा गइरहेछन् भन्ने, त्यसले फेरि एउटा अब उपाय फेरि त्यो चाहिँ व्यवस्था परिवर्तन गर्न अब लाग्नुपर्छ भनेर यही अवसर हो भन्ने पनि एक थरी छन्।
आयो आयो
मलाई लाग्छ यही व्यवस्था नै उत्कृष्ट, सर्वोत्कृष्ट एउटा चाहिँ व्यवस्थाको रूपमा, कन्स्टिट्युसन पनि राम्रो उत्कृष्ट संविधानकै रूपमा रहेको, त्यसमा केही होला नि, यो त लिभिङ डकुमेन्ट हो होइन, संविधान भने त्यसमा केही परिमार्जन गर्न सकिन्छ, समय सापेक्ष सुधार गर्न सकिन्छ। तर यो जुन किसिमका छिद्रहरू दियो नि, यो छिद्रहरू अथवा यो खेल्ने मौकाहरू भने त विगतका सरकारदेखि अहिलेसम्म आइराख्दाखेरि नै दिएको हो नि, भइरहेको छ नि होइन।
यो भइरहेछ
त्यसकारण तर मलाई के लाग्छ भने नेपाली जनताले लडेर ल्याएको, शहादत प्राप्त गरेर आएको र सबैले एउटा डेमोक्रेसी प्रिभेल गर्ने भन्ने विषय उच्चतम हुन्छ। मलाई लाग्छ लोकतन्त्र अर्को विकल्प लोकतन्त्र नै अझ उन्नत लोकतन्त्र हुनसक्छ।
ठिक छ।
त्यसकारण यस विषयमा चाहिँ सबै संवेदनशील भएर लाग्नुपर्छ भन्ने छ। तर सरकार अहिले त्यही अनुसार दुईवटा ठुला पार्टीको पनि बनेको छ, अब डेलिभरी भएन, दुइटै एमाले कङ्ग्रेस मिलेर गरौँ अब केही चाहिँ आर्थिक होइन वृद्धि बनाऊँ, राष्ट्र समुन्नत बनाऊँ, समृद्ध बनाऊँ भन्नेमा सरकारको उसमा सुरु गरेको संविधान पनि चेन्ज गर्नुपर्ने अवस्थाहरू छ, परिमार्जन गर्नुपर्ने भन्ने एजेन्डा मूल एजेन्डा सहित गएको अवस्था छ। अब त्यसतर्फ अगाडि बढ्नुपर्ने हो, तर कहीँ अल्मलिरहेको अवस्था लाग्छ।
हामी समय अलिकति कम भएको भएर मैले अन्तिममा एउटा एकदम सार्वजनिक प्रश्न राख्न चाहेँ।
हजुर,
यो मौजुदा एउटा दुईवटा तिनवटा चारवटा, अहिले मैले पार्टी नै लिइनँ, प्रत्येक पार्टीलाई गृह मन्त्रालय नै चाहिने र गृह मन्त्रालय भागबण्डामा सबैभन्दा आकर्षणको मन्त्रालय बन्ने, किन तपाईँहरू प्रहरी प्रशासन चाहिँ नि गृह मन्त्रालयसँग एट्याच अथवा शाब्दिक भाषामा भन्यो भने बढी त्यो इन्सेन्स भन्छ नि, अलिकति उहाँहरूसँग चाप्लुसी गरिदिने टाइपको नेचरको कारणले अथवा जनतामाथि राज गर्नको लागि हो कि के हो त? यसको अलिकति सर्टमा खुलाइदिइहाल्नु न।
तपाईँले क्वेसनमै चाहिँ उत्तर छ, जनतामाथि राज गर्नु हो होइन भने हरेक मन्त्रालय त्यत्तिकै महत्त्वपूर्ण छ, अझ अन्य मन्त्रालयहरू महत्त्वपूर्ण छ।
हजुर, ओके,
यो मन्त्रालय त शान्ति सुरक्षा सहित अहम विषय छँदैछ, तथापि अन्य मन्त्रालयहरूलाई पनि फेसिलिटेट गर्न सक्छ, यसले नसक्ने होइन। तर यसैमा जानुको अर्थ के लाग्छ, के छ भने अब अहिले सिस्टम प्रिभेल गरेको छैन, प्रणाली बसाउँछु भन्छन्, प्रणालीलाई फेरि निरन्तरता दिने, राम्रो सिस्टम बसेकोलाई निरन्तरता दिने विषय भन्दा पनि आफूलाई जे लाग्यो जसरी चलाउनुपर्छ र त्यो स्रोत साधनको होइन एउटा चाहिँ मिसयुज गर्नेदेखि र एउटा समाजमा पनि के छ भने अहिलेसम्म चाहिँ राजनैतिक उहरूबाट भनसुनमा चल्ने भन्ने छ नि त। पावरमा पुग्यो भने प्रहरीले पनि सुन्छ, अर्कोले पनि सुन्छ, विभिन्न चाहिँ ब्युरोक्रेसीले पनि सुन्छ, अरू सङ्घ संस्थाले पनि अब नमस्कार गर्न जाने भए, मन्त्रीज्यू भन्ने भए, उसका वरिपरि लाग्ने भए, बाटोघाटोमा हिँड्दाखेरि धुलो उडाउँदै चाहिँ बाटो राम्रो त बनाएको छैन, ए धुलो उडाउँदै हिँड्ने भए, फुर्ती फार्ती हुने भयो। अब यही त खोजिरहेछन्। मैले यही भएर यो कस्तो चाहिँ बेला म भन्दै पनि आएको छु, किन गृह मन्त्रालय मरिहत्ते गर्ने भन्दा कहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, त्यहीँ बसिसक्यो भनेपछि अनि प्रहरीलाई पनि आफ्नो दबावमा पारेर, सिडिओलाई दबावमा पारेर आफ्ना मूल मुद्दाहरू छन् भने त्यसलाई छिनोफानो गराउने, अदालतलाई पनि गर्न सकिने भयो।
सिडिओलाई पाइयो, अदालतलाई नै लगभग पाइयो।
किनभने हरेक मन्त्रालयको कोअर्डिनेट गर्ने मन्त्रालय पनि भएको हुनाले पावर फेरि अन्डर डेभलपिङ कन्ट्रीको one of the prominent features भन्छ, किनभने अरू सिस्टम नभइरहेको प्रिभेल नगरेको ठाउँमा त्यसले चाहिँ मौखिक आदेश अथवा मौखिक रूपमा गरेका कुराहरूलाई, किनभने त्यहाँ गन बोकेको छ।
एक्ज्याक्टली।
हुनुपर्ने त जहाँ तपाईँको सिभिल भन्छ नि, बाहिरतिर तपाईँले हेर्नुभयो भने युएनको उसमा सिस्टममा भयो भने सबैभन्दा मोस्ट पावरफुल कहाँनिर हुन्छ? सिभिल अफेयर्स, जसको नियत्ता छ। त्यो सबैभन्दा पहिला पावरफुल को हुन्छ? जनता हुन्छ। जनतापछि सिभिल अफेयर्समा, सिभिल इन्स्टिट्युसन्सहरूमा काम गर्ने त्यो एउटा संस्थाहरू हुन्छन् होइन, त्यसपछि अनि पावरको कुरा हुन्छ नि। यहाँ त के छ, रिभर्स छ। त्यसले गर्दाखेरि गृह मन्त्रालय चाहिँ त्यो आकर्षक रूपमा बनेको छ। त्यहाँ जहाँ यत्र चाहिँ भन्नुहोस् न होइन, लेबरहरू यत्रो चाहिँ अप्ठ्यारो अवस्थामा छ, स्किल्ड लेबर चाहिँ बनाएर बाहिर विदेशै जाने छन् भने पनि बनाएर पठाउने श्रम मन्त्रालयहरू छैन, श्रम रोजगार मन्त्रालय छैन।
कतिवटा मन्त्रालय छ
जहाँ नेपालमा जे गर्नुपर्ने हो होइन, जहाँ चाहिँ खाँचो भइरहेछ तिनै मन्त्रालयमा बसेर राम्रो काम गर्छु भनेर गर्नेतर्फ भन्दा पनि ध्यान केन्द्रित त्यता छ। पावरफुल मन्त्रालय चाहियो।
जुन पार्टीलाई पनि त्यही चाहियो, सबभन्दा पहिलो नै त्यही भयो। एनिवे ठिक छ, अब हामी यसको समयको अन्तिम अन्तिम पडाउमा आइसकेको छौँ र तपाईँसँग यस्ता कुराहरू धेरै गर्नेछौँ र आउने दिनहरूमा हामी 28 गते एउटा कार्यक्रममा पनि जोडिने नै छौँ र जोडिने काममा।
हजुर,
र अन्तिममा पूर्व आइसाब केही भन्न चाहनुहुन्छ, सर्टमा भनिदिनुहोस् न केही। अब हाम्रो तपाईँ अलिकति अहिले त संवाहकको रूपमा पनि हिँडिरहनु भएको छ, केही त्यस्ता भनिदिनु पर्ने छ भने भन्नुहोस्।
अब हामीले विगत बाहिरको परिदृश्यलाई हेर्दै र पनि हामी अलि संवेदनशील हुन जरुरी छ। हामी राष्ट्र रहे, देश रहे, हामी सबै रह्यौँ होइन।
चेतनशील नागरिक।
चेतनशील नागरिकहरूले सही कुरालाई सही, गलतलाई गलत भन्न पनि सक्नुपर्छ। र अहिले अलिकति डिफ्रेन्ट सोसल मिडियादेखि लिएर यो जुन युज हुनुपर्ने हो तर एब्युज भइरहेका अवस्थाहरू छन्, तिनीहरूलाई पनि हामीले हेर्नुपर्ने छ। र सही कुरा के हो, सही के निर्णय के हो होइन, कसले के गरिरहेछ राम्रो भन्ने कुराहरूलाई त्यसलाई पनि होइन चाहिँ त्यो राम्रो अडिट गरेर अगाडि जानुपर्ने अवस्थाहरू छन्। किनभने केही मोरल अप पनि गरिदिनु पर्ने छ क्या। कसैले राम्रो काम गरिरहेछ भने उसको कुरालाई होइन त्यसलाई इन्डोर्स गरिदिनुहोस्, कमसे एक्नोलेज गरिदिनुहोस्, ठिक छ त भनेर चाहिँ होइन गरेको कन्ट्रिब्युसनलाई हेर्ने दृष्टिकोण पनि बनाउन जरुरी छ। र अहिले बाहिरतिरको हाम्रो साउथ इस्ट एसियादेखि साउथ एसियादेखि अझ विशेष गरेर जुन पोलिटिकल चाहिँ यो इन्स्टेबिलिटीको उसले गर्दाखेरि त्यसका ऊहरू त आइराख्छन् होइन, जसले गर्दा यो फेरि अर्को खाडलमा जाने स्थिति नबनोस् होइन। सबैलाई चाहिँ सरकारमा रहनेदेखि सबैले सचेत भएर अगाडि बढ्नुहोस्, जनताका सरकारका यी मुद्दाहरूको विषयलाई प्राथमिकतामा राख्नुहोस् होइन, देशको चाहिँ यो अर्थतन्त्र सुधार्नेतर्फ अगाडि बढ्नुहोस्।
राख्दै।
काहीँ पनि तपाईँका डिस्कसन चाहिँ अन्य व्यवस्थामा अन्य कुरामा भइरहेछन्, तर अर्थतन्त्र सुधार्ने तर्फमा एकदम इन्टेन्सिभ चाहिँ तपाईँका छलफलहरू डिस्कसनहरू त्यसतर्फ केन्द्रित भएर अगाडि बढ्नुपर्ने हुनु हो। यी विषयहरू नहुँदाखेरि र अब देश मैले अघि भने सबैले यो लोकतान्त्रिक अवस्थामा सोच अनुशासित भएर अगाडि बढ्नुपर्ने चाहिँ यो परिकल्पना गरेको हुन्छ संविधान त पनि। यस विषयमा पनि सचेत भएर हामी अगाडि बढौँ र सबैलाई सजगता बनाउँदै सचेतना फैलाउँदै अगाडि पनि बढौँ भन्ने म अनुरोध र आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई स्टुडियोसम्म आइदिएर आफ्नो मन्तव्य राखिदिनु भयो। र आज हामी एकदमै सार्वजनिक कुराहरू गऱ्यौँ र अन्तिममा जाँदा जाँदै हामी यसै टेलिभिजन मार्फत 28 गते एउटा राष्ट्रमा एउटा बौद्धिकहरूको भेला र सम्मेलन र राष्ट्रलाई कसरी निर्माण गर्ने र नेतृत्वमा पनि अब कोर्स करेक्सन गरेर नेतृत्वले अलिकति सरलीकरण, सबलीकरण र जागरण भएर एकदम सुदृढ र समुन्नत नेपाल बनाउनलाई आर्थिकमा बढी पनि सोच्नुपर्छ र नेतृत्वले त्यो विषयमा सोचिदियोस् भन्ने हामी आशा र अपेक्षा साथ आजको एपिसोडमा म बिदा लिन्छु। हस्, जय होस्।